पानीले के के क्षति भयो भन्दा?
त्यो धान मात्रै त काटेर लछलिङ्ग खेतैमा छ झै, एक मुठा त ल्याउनै पाएको छैन अहिले। केही ल्याउन सकिएन त्यहाँदेखि अहिले।
अब यत्रो मेहनत गरेर धान उत्पादन भयो, स्याहार्ने बेलामा पानी आयो।
अब मेहनत मात्रै हुन्छ हेर्नुहोस्, खासै नै।
किसानी टाढा टाढा मार खाएकै छ।
अब किसानको अब त्यही हो, कुनै गर्ज पर्ला भने दुई चार मानिसलाई जाऊँ बेचौँ भने यसो खाद किन्नु छ भने त्यो खाद पनि पाइन्न।
यो धान अभी निकाल के
कति भिज्यो नि तपाईँको?
11 कट्ठा त पुरा टोटल
ए,
11 कट्ठा 7 धुर हो क्या।
अब त्यो बन्छ फेरि?
अब खोइ अब घाम लागे पर त हुन्छ,
घामला अलिअलि हुन्छ, नभए त्यत्तिकै
नत्र खोइ।
हाम्रो खेतमा त झन् यति पानी छ,
डुबेको डुबै,
भर्खर धान निकालेर आउँदैछु।
क्षति भएछ?
भएछ, यति यति पानी छ, हिलो पानी, धानमा 10 कट्ठा त्यत्तिकै ढालेछु,
धान काटेर ढलाएछन्।
काटेर त्यति लसलिङ्गै छ खेता,
अब खोल्ने ठाउँ पनि छैन,
खोल्ने ठाउँ पनि छैन, कहाँ खोल्ने, के गर्ने,
अनि किन निकाल्न सक्नु भएन?
कहाँ निकाल्न सकिन्छ र कहाँ राख्ने, त्यो अलिअलिमा राखेको छु, अरू कहाँ राख्ने, राख्ने ठाउँै छैन, अनि कसरी राख्ने, कहाँ राख्ने, ठाउँ भए पो निकाल्ने।
पानी आएको आइछ त कसरी राख्ने?
अनि यस्तो भिजेको धान चाहिँ प्रयोगमा ल्याउन सकिन्छ कि नै? अब फेरि टुसा पलायो भने त फेरि बिउलाई पनि प्रयोग गर्न सकिन्न।
ल्याउनु त सकिन्न हेर्नुहोस्, कहाँ ल्याउन सकिन्छ, कहाँ थन्काउने, फेरि त्यो थन्काएपछि त्यो पनि उम्रिन्छ,
थन्काएपछि उम्रिन्छ त्यो धान।
बाटो पनि छैन।
बाटो पनि छैन।
बाटो पनि छैन, तोरी पनि बिग्रिसके।
अब के गर्ने त त्यसलाई?
अब के गर्ने, अब
अब के गर्ने, अब तोरी त हुँदैन। अब बरु गाउँमा के गहुँ छार्ने,
खास छैन।
अब मेरो यी
बरु गहुँ छार्ने, तोरी हुँदैन।
10 कट्ठाको तोरी नै गयो यी।
तपाईँको हो
हजुर मेरो हो। अब
यो त उम्रिरहेछ,
उम्रिन उम्रिया छ र तलतिर पानीको ताल छ, बिचबिचमा त्यही पनि छरिदिन्छु, अलिअलि भयो होला जेसुकै पर्ला भनेर लिएर आएको छु तोरी। दुई बोरा आलु लगाएको त्यो पनि गयो, पानी डुबेको डुबै छ, वरिपरि खोल्ने ठाउँ छैन, के गर्ने?
धेरै किसानको क्षति भएर रहेछ होइन?
बहुत किसानको। अनि धान अहिले धान पनि पसाएन, फेरि पुरै घाँस काट्दै हाल्दै गर्यो। 8 कुइन्टल पोहोर सालभन्दा अहिले 8 कुइन्टल धानै घट्यो। यता धान घटेको छ, उता साहुहरूले भाउ पनि दिँदैन।
हाम्रो ओम भट्टराईको जम्मै आज उम्रिन्छ अब भोलि पर्सि घाम लागेन भने।
भोकर त हो गाउँमा फैलेको बर्सेन।
यही हो। ओ
कति छ तपाईँको यहाँ खेत?
मेरो यहाँ 10 कट्ठा छ, यो पनि हो, अनि यो पनि यो यहाँ 10 कट्ठा छ।